यति बेला अन्तर्राष्ट्रिय क्षेत्र एउटा ठुलो युद्धको भुमरीतिर प्रवेश गर्न लागिरहेको देखिएको छ। भारत पाकिस्तानको बीच त्यस्तो समस्या सिर्जना भएको छ। हामी सार्क कन्ट्रीमा रहेका र विशेष गरी सार्कको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पनि रहेको नाताले नेपाल सरकारले शान्ति स्थापना गर्नको लागि आफ्नो कूटनीतिक प्रयास पनि चालोस्, म हार्दिक आग्रह गर्न चाहन्छु। आर्थिक मन्दी, युवा पलायन, रेमिटेन्सको भरमा अर्थतन्त्र निर्भर रहने अवस्था, विभिन्न जात जाति क्षेत्र समुदायबीच चर्को द्वन्द्व, सहकारी मिटर ब्याज पीडितहरूको दैनिक जसो जुलुस धरना भइरहेको यो सङ्गीन घडीमा हामी नीति तथा कार्यक्रममा छलफल गर्दैछौँ। यो 155 बुँदामा रहेको नीति तथा कार्यक्रमको सबै विषयमा मैले प्रवेश गर्न सम्भव छैन। मलाई प्राप्त भएको समयले म थोरै केही विषयहरूमा सुझावहरू राख्न चाहन्छु। यति बेला संस्थान आयोजनाका विगतका अक्षमता, अनियमितता, कुशासनलाई सच्याउने ठोस योजना लिएर यो कार्यक्रममा आउन सकेन। स्वदेशमा रोजगारीको सम्भावना नदेखेर भइरहेको युवा पलायन, आम जनताको जीविकामा देखिएका समस्या, महँगी, रूढिवादका कारण सृजित अमानवीय समस्याहरूको थुप्रो समाधान गर्ने गरी यो नीति तथा कार्यक्रम आउन सक्नुपर्थ्यो, आउन सकेन।